फाइनल्ली त्यो प्रतीक्षाको घडी सकेको छ। अब it's my सोको चाहिँ रियल सेटमा हामी जाँदैछौँ र अब यहाँबाट इन्ट्री हुँदैछौँ। सुरजजी, ल यो यसरी चाहिँ र यो मन्दिर
यही हो मेरो मन्दिर, जहाँ मैले वर्षौँदेखि कल कान्तिपुर आफ्नो बेलामा यो यहाँ गरेर जे छु जहाँ छु यही चिजले गर्दा भयो।
It's my so नै किन नाम राख्यो? It's your so पनि राख्न सकिन्थ्यो होला, it's our so पनि राख्न सकिन्थ्यो होला, होइन? It's my so चाहिँ किन राख्यो?
यहाँनिर सानो जस्तो लाग्छ अनि यहाँ अल्झेर धेरैजना मतिर आउनुहुन्छ नि, मलाई थाहा हुन्छ कि अब यो फेरि अल्झिनु लाग्छ अनि अर्को टेकलाई रेडी बसौँ भनेर।
र यो it's my सोको सेटमा आज लक्किली हामी थोरै भाग्यमानी मानिस अन्तर्गत पर्दछौँ, आज यहाँ आइपुगेका छौँ।
मैले सानो सानो तपाईँहरूले युज गर्ने यस्तो यस्तो अक्सिलरी क्यामेराहरू पनि यहाँ युज गर्छु मैले। तर म उतै गेटबाट, जुन गेटबाट तपाईँहरू आउनुभयो, म पहिलो दिनमा आउँदाखेरि हिँड्दै आएको थिएँ, दोस्रो दिन तेस्रो दिन महिना हुँदै गयो मोटर बाइकमा आउन थालेँ र त्यही गेटमा आज पुरै ढोका खोलेर यो मोटरमा आउँदाखेरि उपलब्धि भए जस्तो लाग्छ।
ओके।
मैले जागिर खाएको झन्डै झन्डै 15 वर्ष भयो, मेरो सायद 15,000 तलब थियो। एउटा पपुलर र सेलिब्रिटी भन्नेमा एउटा थिन लाइन हुन्छ। म पपुलर छु, मर्नु अगाडि चाहिँ सेलिब्रिटी भएर मर्न चाहन्छु।
र अहिले हामी थर्ड फ्लोरमा आएको छौँ। पहिले चाहिँ थर्ड फ्लोरमा सुरजजीको चाहिँ आफ्नै कक्ष थियो, क्याबिन थियो, र अहिले यहाँ चाहिँ के छ, अहिले के आएको छ खास?
अहिले कान्तिपुर स्टुडियोज भन्ने हाम्रो नयाँ सेटअपहरू छ।
धेरै दर्शकहरूलाई थाहा छ कि छैन, अघि पनि मैले ओपनिङमा भने यही थियो एउटा बिल्डिङ र यो बिल्डिङबाट चाहिँ अभिनेता निखिल उप्रेतीले चाहिँ पिजडा भन्ने फिल्ममा चाहिँ यही बिल्डिङ थियो, पुरानो बिल्डिङ, र अहिले छैन। यहाँबाट हाम फाल्नु भएको थियो र त्यो स्टन्ट चाहिँ एकदम हिट भएको थियो नेपालमा त्यति बेला। तर विडम्बना त्यति बेला क्लोज सर्ट लियो भन्ने पनि चर्चा ज्यादा थियो।
एक्ज्याक्टली, त्यो चाहिने भन्दा धेरै बुद्धि लागेको त्यस्तो हुन्छ।
र यतापट्टि छ यो आर्काइभ रुम पनि छ यहाँको टेलिभिजनको, यो आर्काइभ कक्षहरू हो। र यहाँनिर चाहिँ सेट छैन, यहाँ ढोका बन्द छ अहिले, सायद कुनै प्रोग्रामको सुट भइरह होला। र
यो चाहिँ प्रप रुमको लागि मात्रै हामीले राखेको छौँ, जाने आउने त उताबाट।
ए जाने आउने चाहिँ अर्को रुम छ। अब सुरजजीसँग हामी भ्रमण गर्नेछौँ।
कम्पेयर पनि गर्न मिल्दैन। हाम्रो पहिलाको एकदम राम्रो भन्नेतिर गएर पछाडि फर्किने कुरा होइन पनि मेरो विचारमा त्यो सही दृष्टिकोण होइन।
इन्जिनियर साथीहरू अब आज जाने सो भइरहेछ अनि टाइम लाग्छ होला। अब अलिक कति टाइम लाग्छ? कति टाइम लाग्छ? 20 मिनटपछि। अब 20 मिनट नभए चाहिँ भित्र छिर्न पाइँदैन, पहिला उहाँहरूको सुट भइरहेको हुन्छ।
अहिले चाहिँ अलिक डिजिटल वर्ल्ड र यो ग्लोबल वर्ल्ड होइन, वास्तवमा हामीले चाहिँ एक खालको यो संसार नै एउटा घर हो भनेर एक हिसाबले त पहिला पहिला मार्क्सवादी नेपालमा मान्छे अन्तर्राष्ट्रिय जाति भनेर भनिन्थ्यो।
यो मैले देखाइरहेको छु, यो चाहिँ PCR रुम अर्थात् मास्टर कन्ट्रोल रुम जस्तै हो, MCR जस्तै हो। र यहीँ चाहिँ उता सुटिङ भइरहेको चाहिँ अनलाइन एडिटिङ यहीँनिर हुन्छ र सुरजजीको it's my सोको एडिटिङ पनि यहीँ हुन्छ।
भनेको के भने मतलब
र अहिले एउटा प्रोग्राम सुटिङ भइरहेको कारणले हामी अलिकति होल्डमा भयो र केही बेरमा हामी देखाउनेछौँ it's my सोको एक्सक्लुसिभ रूपमा सेट देखाउनेछौँ यहाँहरूलाई।
त्यो यो विश्वका मान्छेहरू एक हौँ भन्नुको अर्थ चाहिँ किन विश्व एक हुँदैछ पनि भने हो त्यो अर्थमा होइन।
PCR room पश्चात अब हामी फाइनल्ली त्यो प्रतीक्षाको घडी सकेको छ। अब it's my सोको चाहिँ रियल सेटमा हामी जाँदैछौँ र अब यहाँबाट इन्ट्री हुँदैछौँ। सुरजजी, ल यो यसरी चाहिँ र मेरो एउटा क्युरियोसिटी पनि थियो, जस्तो अघिल्लो सिजनमा तपाईँको म्युजिक चाहिँ मास्टर सर्टमा थियो होइन, यसपटक चाहिँ छैन, खास कारण के होला सुरजजी?
सिजन 2
सिजन 2
नयाँ गरौँ न, किन त्यही पुरानो सधैँ सबैले भने। ल यही हो मेरो मन्दिर, जहाँ मैले वर्षौँदेखि कल कान्तिपुर आफ्नो बेलामा यो यहाँ गरेर जे छु जहाँ छु यही चिजले गर्दा भयो।
र यो मन्दिर पक्कै पनि यो सेट म देखाउन चाहन्छु, यहाँ छोपेर राखिएको छ, सानो धुलो पर्दाखेरि पनि यहाँनिर यो धुलो देखिन्छ, त्यही भएर सेट प्रोग्राम चलिराख्दाखेरि बेला बेलामा यहाँ पुसेको पनि मैले सुनेको थिएँ होइन।
टाइम एकदम क्लिन।
र it's my so यो माथि म देखाउँछु तपाईँलाई, यो रेड थिम तपाईँले किन लिनुभयो?
रातोले अलिकति उग्र अनि शक्ति प्रदर्शन हो रातो भनेको।
शक्ति प्रदर्शन। यो मेरो नामको विषयमा पनि एउटा प्रश्न छ, it's my so नै किन नाम राख्यो? It's your so पनि राख्न सकिन्थ्यो होला, it's our so पनि राख्न सकिन्थ्यो होला होइन, it's my so चाहिँ किन राख्यो?
मैले जबसम्म त्यो अडियन्सलाई यो मेरो सो हो र म राम्रो काम गर्छु भनेर पहिला बुझाउनलाई त्यही भएर हो बेसिकली, त्यस्तो कुनै होइन। तर it's my so भने तापनि it's our so नै हो, हुन it's our so नै हो।
It's our
अब राखिहाल्यो, त्रुटि भइ नै गयो, अब त्यसलाई कति कोट्याएर नि।
गिटारहरू पनि एकदम तपाईँ म्युजिक लभर आफैमा होइन, गिटार बजाइदिनुहुन्छ?
गिटार बजाइदिनुहुन्छ हाम्रो लागि, हाम्रो दर्शकहरूको लागि?
अब अहिले होइन, अहिले नगरौँ, अहिले यो फिल्डमा किन प्रपर्टिजहरू त्यो
ए नगर्नु, किनभने एउटा सुरज सिंह ठकुरीको एउटा त्यो क्षमता पनि धेरै चाँडै बजाउँदै यो त निक्लिहाल्छ नि सेटबाट।
म होइन सोमा चाँडै नै बजाउँदैछु म, मेरो it's my सोमा नै पर्फर्मेन्स होइन, त्यो स्ट्रिङ्सहरू मिलाउनु पऱ्यो, डस्टी छ होला सायद अहिले।
ए डस्टी छ।
अनि मेन कुरा
यहाँनिर फोटोहरू छ, यहाँ को को गेस्टहरू आउनुभयो होइन, म अलिकति क्लोजमा हामी सेटमा यो हामी भाग्यमानी छौँ आज न्युज फिल्मी चाहिँ it's my सोको सेटमा आइपुगेको छ र यो यहाँको रिपोर्ट कैद गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्ट एपिसोड। म तपाईँलाई अब ऱ्यापिड फायर टाइपको एउटा क्वेसन सोध्छु होइन, फिफ्थ एपिसोड फर्स्ट सिजनको कुन होला?
फिफ्थ एपिसोड सायद मलाई लाग्छ मोरलेस नट्टु एन्ड मोहन होला।
को गेस्ट हुनुहुन्छ तपाईँ स्योर हुनुहोस्? ओके, फर्स्ट सिजनको चाहिँ नाइन्थ एपिसोड।
त्यो अलिक गाह्रो नै त मैले त्यसरी सिजन गरेँ किन अब अल are my friends होइन, यहाँ जतिजना आउनुभएको सिजन 1को मात्रै छ यहाँ, सिजन 2को मैले फोटो टाँस्नै बाँकी छ, फ्रेमिङको लागि पठाइरहेको छु मैले। सो मोरलेस सबैजना इक्वली I think 9thमा पारस आएको थियो कि, पारस र स्वप्न थियो कि, पारस
ओके, जस्तो यो बोर्ड मैले देखेँ, यो ड्यासबोर्ड मैले देखेँ होइन, अब लगभग दुईवटा एपिसोडले नै भरिने अवस्था देखियो होइन। अब सिजन 3 पनि आउला होइन, सिजन 4 पनि आउला, भनेपछि यो सिजन 3 र 4मा सेट चेन्ज हुने सक्ने सम्भावना कतिको छ?
होला नहोला अर्को कुरा मैले सोचेर अब भरियो अरे होइन, सिजन 10thमा पुग्दाखेरि अब फोटो राख्ने ठाउँ भएन भने म यसलाई भिडियो वालमा चेन्ज गरेर सबै भिडियो डिजिटली मात्रै देखाउने बनाइदिन्छु नि।
वाह, क्रिएटिभ डिरेक्टर भनेको यो हो। र यतापट्टि जान चाहन्छु, यो ब्याकग्राउन्ड हो र यही ब्याकग्राउन्डको बिचमा बस्नुहुन्छ सुरज सिंह ठकुरी। यहाँ उहाँको सेट छ, यो अहिले प्लास्टिकले कभर गरिएको छ यो डस्टहरू नआओस् भनेर। र यो ब्याकग्राउन्डको कन्सेप्ट कसरी आयो होला सुरजजी? ब्याकग्राउन्डमा पहाड छ होइन, तल चाहिँ यो काठमाडौँको झिलिमिली, यो फोटो चाहिँ कसरी खिचिया थियो होला?
यो लक्ष्मी पूजाको दिन खिचेँ र यसको सम्पूर्ण श्रेय कुलमान घिसिङ दाईलाई दिन्छ। हेर यो कति झिलिमिली बनाइदिएछ हाम्रो सहर। यो इम्पिरियल अपार्टमेन्ट हो, अनि त्यो सनराइजहरू छ। सो यो चाहिँ हामीले चन्द्रगिरी ब्याकग्राउन्डमा त्यो हो। यो राख्नुको मूल उद्देश्य चाहिँ सहरमा हाम्रो तुलनात्मक रूपमा दिनको टाइममा चाहिँ केही राम्रो दृश्य खिच्दाखेरि तारहरूले धेरै दुःख दिन्छ कि होइन। सो तारहरू क्यामेरामा चित्रमा त्यति राम्रो आउँदैन, त्यस कारण रात्रि समय खोजेको र त्यसले गर्दाखेरि लक्ष्मी पूजाकै दिन कुरेर जहाँ सबैले आफ्नो घर दैलो झिलिमिली बनाएको हुन्छ त्यो दिनको प्रतीक्षा गरेर हामीले यो एमएनएस टावरबाट पुल्चोकबाट लक्ष्मी पूजाको दिन एउटा गुड कम्पोजिसन सर्ट प्लान गरेको। अब यो बिस्तारै सिजन अर्को सिजनमा चाहिँ यही सिजनमा चेन्ज गर्न सोचिरहेको थिएँ मैले ब्याकग्राउन्ड, योभन्दा राम्रो दृश्य पाइनँ, अब अर्को सिजनमा पाइहाल्यो भने चाहिँ म सिजनमा यो ब्याकग्राउन्ड
पक्कै पनि कुलमान घिसिङजीलाई चाहिँ धन्यवाद दिनुभएको छ र मैले बुझेअनुसार कुलमान घिसिङजीको आउने एपिसोड चाहिँ शनिबारको लक्कीली त्यो पनि मिलेको छ।
यही एपिसोड शनिबार
सायद यो विषयमा तपाईँले पक्कै पनि कुरा गर्नुभएको छ होला, भन्नुभएको छ।
भनेको छु मैले भनेको छु। त्यो दिन चाहिने भन्दा लाइटै धेरै बोलाएको थिएँ अब स्टुडियोमा।
जस्तो 28जना 38जनासम्म चाहिँ स्टाफहरू चाहिँ एउटा सो खिच्नलाई चाहिँ प्रयोग भएको मैले सुनेँ, मेन पावर होइन। क्यामेरा चाहिँ कतिवटा युज गरिराख्नु भएको छ त्यसको लागि?
क्यामेरा हामीले 9वटा युज गर्छौँ, 9वटा।
9वटा। यतापट्टि म देखाउन चाहन्छु, छोपेर राखेको छ ठुल्ठुलो क्यामेराहरू। खासमा टेलिभिजन हाउसहरूको चाहिँ स्टुडियोमा कुन लेभलको क्यामेराहरू प्रयोग हुन्छ भन्ने कुरा चाहिँ म यसरी देखाउन चाहन्छु। यो छोपेर राखेको छ, मैले चलाइनँ। र यो it's my सोको सेटमा आज लक्कीली हामी थोरै भाग्यमानी मानिस अन्तर्गत पर्दछौँ, आज यहाँ आइपुगेका छौँ।
मैले सानो सानो तपाईँहरूले युज गर्ने यस्तो यस्तो अक्सिलरी क्यामेराहरू पनि यहाँ युज गर्छु मैले।
हजुर,
यो यहाँ देखायो भने यो क्यामेराले यस्तो यस्तो क्यामेराहरूले चाहिँ अर्कै अड एङ्गलहरू दिन्छ गेस्टहरू आउँदाखेरिको लागि। सो मिक्सचर अफ अल, सब ब्ल्याक म्याजिकहरू हो यो सबै।
र यो अलिकति केही भनिदिनुहुन्छ लास्टमा? हामी जहाँ अब हामी बाहिर गएर केही कुराकानी गर्नेछौँ र क्लोज गर्नेछौँ।
It's just that अब मैले भनिहालेँ नि, यो तपाईँहरूको लागि सेट मात्रै होला, यो मेरो लागि चाहिँ मन्दिरै हो होइन, जहाँ मैले हरेक दिन आएर पूजा गर्छु, हरेक हप्ता त्यो पूजा तपाईँहरू सामु देखाउँछु र त्यसले गर्दा नै आज मलाई अलिकति जे नाम भएको छ यस्तै यस्तै सो लिएर।
त्यो पर्दाभित्र चाहिँ के छ?
तर
त्यहाँबाट गेस्टहरू प्रायः आउनुहुन्छ होइन, प्यासेज छ, त्यो देखाउन मिल्छ?
त्यहाँ अर्को एउटा प्यासेज छ, त्यहाँबाट गेस्टहरू आउनुहुन्छ, त्यहाँ त्यो नदेखाइदिउँ होला होइन, त्यो त्यहाँ मिरर राख्दैछु मैले। अनि लास्ट आवरमा just before entering the studio यहाँ उहाँलाई केही लास्ट टचअपहरू स्पेसली महिलाहरूमा चाहिँ केही मिल्या हुँदैन, सो एउटा मिरर र अनि ऊ पनि राख्दैछु।
जाँदा जाँदै हामी बाहिर गएर फाइनल इन्ड गर्नेछौँ। एकदमै रमाइलो पक्ष के थियो जस्तो यो सो चलिराख्दाखेरि यत्रो 2 सिजनमा आइसक्यो होइन, बिर्सिनै नसक्ने मोमेन्ट क्या सुटिङको क्रममा भएको चाहिँ एउटा?
यो आजकल सिजन 2मा धेरैजना यहाँ लड्न थाल्नु भएको छ है, स्पेसली होइन चिप्लो भन्दा पनि यहाँ एन्ट्री गर्नुहुन्छ।
ए चिप्लो भयो,
अब यो एन्ट्री भयो होइन,
हजुर, यहाँ ठोकिन्छ खुट्टा।
होइन यहाँबाट एन्ट्री भयो, उहाँले यसो गर्नुहुन्छ, म त त्यहाँ उभिया हुन्छु नि त, अनि उहाँलाई यो यहाँनिर सानो जस्तो लाग्छ, अनि यहाँ अल्झेर धेरैजना मतिर आउनुहुन्छ नि, मलाई थाहा हुन्छ कि अब यो फेरि अल्झिनु लाग्छ, अनि अर्को टेकलाई रेडी बसौँ भनेर।
ए भनेपछि यसको इन्जिनियरिङ अलिकति मिलाउनु पर्ने स्थिति।
होइन इन्जिनियरिङ मिल्या भयो भन्दा पनि सोमा एन्टर गर्न साथ क्यामेरै क्यामेरा छ, जो पनि अलिकति नर्भस हुन्छ नि त। सो त्यो नर्भस भएको बेलामा चाहिँ नर्भसनेसले अरू बेलामा यतिकै हिँड्यो भने को पनि ठोकिँदैन।
क्यामेरा अन भएर लाइट्स बलिसकेपछि अलिकति आत्तिए जस्तो भएर सो म चाहिँ यसलाई अब थाहा हुन्छ र म हरेकचोटि भन्ने गर्छु गेस्टहरूलाई, प्लिज माइन्ड your step भन्छु।
जाँदा जाँदै बाहिर गएर फाइनल इन्ड गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हामी प्रायः मुभीको बजेटको विषयमा प्रायः क्वेसनहरू गर्छौँ होइन, कति लाग्यो तपाईँकोमा, के लाग्यो भनेर आज भनिदिन मिल्छ भने यो सेट रेडी गर्न खास पहिलो प्रडक्सन कस्ट कति लागेको थियो होला?
I don't know, त्यो I think एकदम मोर देन एक्सपेक्टेड भएको थियो होइन। एकदम यो महँगो सामग्री, राम्रो डिजाइनर, इन्डियाको डिजाइनरले गर्नुभएको यो। अनि त्यसमाथि जति पनि प्रपर्टिजहरू छ यसमा फेक भन्दा जस्तै यो जुन पेन्टिङ देखिरहेको छ यो टाँस्न पनि सक्थ्यो, तर यो एक्चुली पेन्ट गराएको हो कि। सो यहाँ मान्छे बसेर त्यो सेतो र कालोको कम्बिनेसन गरेर त्यो रियल पेन्टहरू हो, यहाँ पनि रियल पेन्टहरू छ। So these all are very expensive. सबै यो सोफा आदि इत्यादि लिएर लाइट्सहरू सानोतिनो कुरामा एकदमै महँगो रहेछ, यो लाखौँमा जान्छ यो, मोर देन एक्सपेक्टेड।
लाखौँ जान्छ।
सायद झन्डै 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 एउटा चिज, एउटा झन्डै झन्डै एउटा चलचित्र बन्छ होला।
टाइम कति लागेको थियो एउटा सेट बनाउनलाई? झन्डै झन्डै भन्छ, लगभग करोडको कुरा गर्नुभयो। र यो सेटको चाहिँ तयारी चाहिँ कति महिनापछि मात्र पुरा भएको थियो तपाईँको?
I think यो डिजाइन गरेर हामीले सेलेक्ट गर्न नै धेरै टाइम लाग्थ्यो। टेन्टेटिभली 2-3 महिना त डिजाइनिङमा भएको थियो, बन्नलाई I think 2 months, एक महिना 1.5 महिनादेखि 2 महिना लाग्यो पर्फेक्ट सेपमा आउनलाई। यो गरेपछि सबै यो भित्र मेटलहरू हालेर यसलाई एकदम स्ट्रङ बनाइएको छ।
र यो क्यामेरा चाहिँ यहाँ देखाउन चाहन्छु र अब हामी बाहिर निस्किएर फाइनल्ली उहाँसँग बिदा लिन्छौँ केही कुराहरू गर्दै। हेर्दै रहनु होला न्युज फिल्मी। फाइनली हामीले it's my सोको सेट पनि हेरिसक्यौँ एक्सक्लुसिभ रूपमा। कस्तो थियो त प्रोग्राम चलिराख्दा र प्रोग्राम नचल्दाखेरिको सेट चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। र जाँदा जाँदै सुरजजी कस्तो गाडीमा चढ्नुहुन्छ त अहिले? गाडी पनि फेर्नु भएको छ उहाँले केही समयदेखि, म त्यो गाडी पनि हेर्न चाहन्छु। र यो कुन गाडी हो तपाईँको, हाम्रो दर्शकहरूलाई चिनाइदिनु होला होइन।
आफै लकी ड्र गरेर पत्ता लगाउनुहोस् के होला, कुन चाहिँ होला, मैले भन्नु मलाई चिनेको छ।
लकी ड्र, यो त गाडी पक्कै होइन, यो होइन, यो हुँदै होइन तपाईँको होइन, तपाईँको स्टारडम अनुसार यो हुँदै होइन होइन। यता प्रेसको गाडीहरू छ कि त्यो सेतो हुनुपर्छ या कि त यो सेतो हुनुपर्छ, अलिकति स्ट्यान्डर्ड दुईवटा गाडी छ होइन। र
गाडी स्ट्यान्डर्ड हुँदैन, गाडीको काम गुड्ने मात्रै हो, मोटरको काम राम्रै गुड्छ।
हजुर पक्कै पनि गाडीलाई चाहिँ सुरज सिंह ठकुरीको एउटा भनाइ छ, आफ्नो गाडीलाई गाडीको रूपमा नहेर्नु, साथीको रूपमा हेर्नु, माया गर्नु, केयर गर्नु भन्नुहुन्छ। पक्कै पनि यो गाडी क्लिन भएको हिसाबले चाहिँ, अझ क्लिन भएको हिसाबले चाहिँ यो हो कि जस्तो मलाई बढी लागिरहेछ होइन।
सही जवाब, सही जवाब।
सही जवाब हो, मलाई पैसा दिनु अब।
अघि भर्खर ल 100
यो त हाम्रो दसैँमा हजुरबाहरूले टिका लाउँदा यति थोरै पैसा भने जस्तै भयो।
100 रुपियाँ हो, 100 रुपियाँ कमाउनु कम गाह्रो छ।
यो 100 रुपियाँ यो टिप्स पनि मलाई दिनुभएको छ यो मिलाएको बाबत, र दिएको थिएन।
जिन्दगीमा कसैले इन्टरभ्यू लिए बापत उल्टो दिएको थियो अनि दाइले
पक्कै पनि यो एउटा रेकर्ड चाहिँ कायम भएको छ अब। र यो भर्ना
यो 100 लाखमा पर्ने दोष यहाँको।
गाडी चढ्नु हुँदो रहेछ हुन्डाईको होइन। र यस विषयमा अलिकति भनिदिनु म दर्शकहरूलाई यतापट्टि देखाउन चाहन्छु। यही गाडी चढ्नुहुन्छ सुरज सिंह ठकुरी र लामो छ र यो नयाँ नम्बर प्लेट पनि छ अहिले, स्टेट अनुसारको नयाँ नै गाडी हो यो।
यो मैले स्पेसल रिक्वेस्ट गरेर रिक्वेस्ट मानिदिनु भयो, 3434 मनपर्ने नम्बर।
पहिले पहिले घरतिर चाहिँ सेनाका मानिसहरू आउँदाखेरि चाहिँ प्रायः गाडीमा चढेर तपाईँ हिँड्नु हुँदो रहेछ होइन, र अहिले आफ्नै गाडीमा चढिराख्नु भएको छ। त्यो दिनहरू सम्झिँदा के लाग्छ तपाईँलाई?
होइन यस्तो हो, मैले मेन कुरा मेहनत गरेपछि त्यो मेहनतले गर्दाखेरि केही प्राप्ति हुन्छ नि, त्यसको मजै अर्को हुन्छ। अब यो मलाई संसार मेरो हैसियत अनुसार मैले यति म गर्न सकेँ, अब भोलि अर्को हैसियत होला अर्को गरौँला। तर म उतै गेटबाट, जुन गेटबाट तपाईँहरू आउनुभयो, म पहिलो दिनमा आउँदाखेरि हिँड्दै आएको थिएँ, दोस्रो दिन तेस्रो दिन महिना हुँदै गयो मोटर बाइकमा आउन थालेँ र त्यही गेटमा आज पुरै ढोका खोलेर यो मोटरमा आउँदाखेरि उपलब्धि भए जस्तो लाग्छ।
हजुर, ओके।
अब एकैचोटि मोटर भइदिए यसको महत्त्व हुँदैन थियो फेरि होइन। सो अब यो आज छ भोलि अर्को होला, काम गर्दै जाने हो। त्यस कारण जति मेहनत गर्दै गयो त्यसपछि फल बिस्तारै आउँदाखेरि मजा आउँछ।
अब हामी इन्डमा छौँ र इन्टरभ्यू पनि लामो भएको हिसाबले हामीले यहीँबाट क्लोज गर्नेछौँ। जाँदा जाँदै सुरजजी जस्तो हिँड्दै आउनुभयो, पछि बाइकमा चढ्नुभयो, अनि अहिले आफ्नै गाडी छ होइन। आउँदा दिनमा, सुरुवातको दिनमा तपाईँको स्यालेरी कति थियो भनिदिनु मिल्छ टेलिभिजनमा पर मन्थ
कान्तिपुर टेलिभिजनमा मैले जागिर खाएको झन्डै झन्डै 15 वर्ष भयो, मेरो सायद 15,000 तलब थियो त्यति बेला।
त्यति बेला? र अहिले त भन्नुहुन्न तपाईँ।
अब 15मा 1-2 हजार जोडिदिनुहोस्,
15मा एक दुई गुणा गर्नुपर्छ, त्यसमा दुई मत छैन। र 15,000मा एक दुई गुणा, अझ 3 गुणा या 4 गुणा नै होला होइन, त्यो हिसाब
अझ बढाउँदै जाउँ, अझ बढाउँदै जाउँ, अझ बढाउँदै बढाउँदै जाउँ।
भनेपछि अझै छ 15 पञ्चै होला सायद होइन।
तर के भने त्यतिखेर त्यो 15,000ले मलाई पुगेको थियो, अहिले त्योभन्दा धेरै गुणा हुँदा पनि पुग्दैन।
अहिले पुग्यो होइन,
सायद जीवन भनेको अचम्म चिज रहेछ कि, छ भने पुग्छ होइन। मलाई त्यतिखेर लिटरली 15,000ले पुग्थ्यो।
पुग्यो।
म कल कान्तिपुर चलाइरहेको थिएँ, म रमाइलोसँग घुमघाम गर्थेँ, साथीभाइसँग रेस्टुरेन्टमा गएर खान्थेँ पनि, पुग्थ्यो पनि। तर अब खै अचम्म भयो, पैसा सस्तो भए हो कि म महँगो भए थाहा भएन, तर अहिले चाहिँ पुग्दैन जीवनमा।
असनका गल्लीहरूमा तपाईँले चाहिँ सेलमा लागेका सामानहरू पनि खोज्दै हिँड्नुहुन्थ्यो अरे होइन, यङ एज हुँदाखेरि, टिन एज हुँदाखेरि होइन। अहिले यति धेरै पैसा हुँदाखेरि कहिलेकाहीँ त्यो सेल खोज्नुहुन्छ कि खोज्नुहुन्न?
मैले सेल त्यतिखेर पनि खोजेको थिइनँ कहिले पनि। मैले असनमा गएर मलाई त्यो सामान प्राइसभन्दा पनि मलाई यदि मन पऱ्यो भने I just buy it.
तपाईँ आफैले बोलेको शब्द छ यो, म गलत छैन। तपाईँले
सेल भन्नाले त्यस्तो सेलै भनेर खोज्दै हिँड्दै थिएँ, तर मलाई थाहा थियो, किनभने पर्सनालिटी भइसकेपछि, तपाईँको व्यक्तित्व भइसकेपछि तपाईँले जे लाउँछ त्यसलाई राम्रोसँग क्यारी गर्न सक्छ। त्यो भनेको पैसा महँगो सामानले मात्रै क्यारी हुने होइन। त्यस कारण म युनिक खोज्थेँ अरूले, किनभने मैले लाएको छु भने अरूले पनि लगाएको भने म चाहिँ त्यो तुरन्त म फ्यालिदिइहाल्छु।
पक्कै पनि यस्तो फिट फाइन शरीर छ होइन, जे लाए पनि सुहाउँछ होइन, सामान्य धागो बेरे पनि सुहाउँछ, सुनकै सिक्री लगाएको जस्तो देखिन्छ। र यो पैसाको कुरा गरिहाल्नुभयो होइन, यहाँ पनि जाउँ न, यो चस्मा चाहिँ तपाईँको कति मूल्यको होला?
I don't know, 18-20 हजार होला।
gift हो। चेन पनि लाउनु भएको रहेछ होइन।
यो कहिले त्यो त्यस्तो सुनप्रति लगाव त भएन, तर यो पूजा गरेर लाउनु पर्ने भएर मैले त्यत्तिकै लगाइदिएँ।
तपाईँसँग भएको गाडी बाहेक बहुमूल्य कुरा के छ शरीरमा?
मेरो मन
मन त अरबौँको छ, त्यसलाई कुनैसँग दाज्नै सकिन्न।
सकिन्न, त्यसलाई चाहिँ म जति बाँड्न चाहन्छु त्यति नै खुसी हुन्छु।
त्यही भएर एक कविले भन्नुभएको थियो, संसारका सबै चिज नाप्न सक्यो तर मन नाप्न सकिएन। सायद त्यही भएर होला
कवि भन्ने कुरा याद छ, हामीले एकचोटि बसी बसी मैले एउटा गीत लेखेको।
लेख्नु भएको
सो त्यो धेरैजनाले तैँले नै लेखा हो भने मैले त्यसलाई जहिले नै अनुप भट्टराई त्यसको प्रत्यक्षदर्शी हो, किनभने म झ्यालबाट हेर्दै बोलिरहेको थिएँ, अनुपले चाहिँ टाइप गरिरहेको थियो। त्यो गीतको रूपमा चाँडै नै आउँदैछ।
आउँदैछ। भनिदिनुहोस् न, एउटा बहुमूल्य चिज के छ तपाईँको? कानमा कुण्डलहरू पनि छ होइन, अलिकति कपालले छेकिरहेछ।
त्यस्तो बहुमूल्य भने त्यस्तो म त्यति सबै साधारण चिजै हो, त्यस्तो बहुमूल्य के हुँदैन। अब मान्यो भने बहुमूल्य अब प्राइसमै गयो भने सबैको प्राइसिङहरू हुन थाल्छ होइन, तर त्यो प्राइसमा भन्दा पनि मलाई यो ब्लेजरले न्यानो दिइरहेछ, जुत्ता लाएर न्यानो भइरहेछ, मेरो शरीर छोपिरहेछ, त्यही ठुलो कुरा हो।
ओके, लगभग 6 महिनाको अथक प्रयासपछि चाहिँ आज तपाईँको अफिसमा चाहिँ बसेर कुराकानी गर्ने मौका मिल्यो र यो समयको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा तपाईँको करियर अझ उज्जवल होस् होइन, सुरज सिंह ठकुरी भनेर सारा नेसनले चिनोस्, तपाईँको प्रोग्रामहरू अझ हिट हिट हुँदै जाउन्, नयाँ नयाँ सोहरू आउँदै जाओस् र यो देशले नै चिन्ने शिर उच्च राख्नुहोला।
Any time brother, any time brother, any time, thank you so much.
र तपाईँको छोरीले 1 महिनाको भए पनि स्यालेरी चाहिँ आर्मीको जागिर खाएर लिएर आउनु होला र तपाईँको सपना।
लिएर आओस्। त्योभन्दा पनि सबभन्दा ठुलो कुरा अघि मैले भनेको थिएँ नि, एउटा पपुलर र सेलिब्रिटी भन्नेमा एउटा थिन लाइन हुन्छ। म पपुलर छु, मर्नु अगाडि चाहिँ सेलिब्रिटी भएर मर्न चाहन्छु। त्यसको लागि चाहिँ जीवनभर काम गर्नुपर्छ, त्यो पनि थाहा छ, त्यो ओभरनाइट हुने कुरा होइन। त्यो दिन चाहिँ म फेरि यहाँलाई अनुप म चाहिँ अब म सेलिब्रिटी है भएँ है भनेर चाहिँ फेरि इन्टरभ्यू दिउँला। अहिले चाहिँ म पपुलर मात्रै हो। सो अब उपरान्त कहिले पनि सुरज दाई भन्ने सेलिब्रिटी भन्ने होइन ब्रदर, मलाई गाली दिए जस्तो लाग्छ।
ओके, धेरै धेरै धन्यवाद।
Thank you brother, thanks.
हस्।